साहबले भनिसकेछ, पुलिसले के पनि गर्दैन।
अस्ति पनि भनेका थिए, सडक सङ्घर्षै गरिरहेको छ जेनजी, सडक सङ्घर्षै गरिरहेको छ। जुन सिमाराको दृश्य तपाईँ देख्नुभयो, एमालेका कार्यकर्ताहरूले जेनजीमाथि होइन, जेनजी शान्ति चाहन्छन्, तर जेनजीमाथि आक्रमण भएपछि जेनजीले गरेको देख्नुभयो होइन?
हो, जेनजी पनि शान्ति चाहन्छन् नि देशमा।
जेनवाई जुन जुन दादाहरू जुन
सिमरामा त एमालेको कार्यक्रम बिथोल्नु जेनजीहरू लागेको भन्ने आरोप छ नि।
होइन, जेनजीको शान्तिपूर्वक आन्दोलन थियो, जेनजीको शान्तिपूर्वक आन्दोलन थियो। जुन एमालेका कार्यकर्ता जुन दुईटा वडा अध्यक्षले हातपात गरिसकेपछि तपाईँले त्यहाँ अपशब्द पनि देख्नुभयो, प्रश्न सुनिन्छ, उहाँहरूले बोलेका शब्दहरू पनि सुन्नुहुन्छ। त्यो शब्दहरू बोलिसकेपछि जुन हातपात भइसके पश्चात जुन जेनजीका अभिभावकहरूले आएर गरेको आन्दोलन हो, तपाईँले देख्नुभयो नि, त्यहाँ जेनजीका दाई दिदीहरू पनि आएर गर्नुभएको थियो हो सिमारामा।
सर, यति बेला धेरै जनताहरूलाई भ्रम छ, किनभने जेनजीहरू धेरै समूहमा हुनुहुन्छ। यद्यपि एउटा समूहले सुन्नु न, सुशिला कार्की सहितको अहिलेको जुन सरकारबाट फिर्ता बोलाउनु पर्यो उहाँहरूलाई भनेर राष्ट्रपति समक्ष आह्वान गरेको पनि सुनिन्छ। तपाईँहरू त्यही पक्षको हो कि के हो?
होइन, जेनजी म चाहिँ जेनजी युनाइट गरौँ भनेर लागेको पक्ष, जुन म कुनै पनि पक्षमा छैन। हाम्रो सबै रक्षा, मिरज, पुरुषोत्तम सबैजना त एकीकृत हुनु पर्यो। अहिले यो देश सङ्कटमा छ, देशलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। त्यही भएर सबैजना जेनजीहरू तपाईँले भन्नु भयो सबैजना कोही टुक्रेका छन्, कोही के, हाम्रो हातको औँला नि बराबर छैन। त्यही भएर कोही पार्टीबाट आएका होलान्, कोही केही स्वार्थ होला, कोही के पार्टीका नाममा जेनजी खोले होला, कोहीले के को नाममा जेनजी खोले होला। तपाईँहरू ढुक्क हुनुहोस्, जेनजी एउटा उमेर समूह हो। जेनजीको हाम्रो 23 गतेभन्दा अगाडिको माग छ र 23 गतेभन्दा पछाडिको माग हाम्रो छ। त्यो पुरा नहुन्जेलसम्म जेनजी सडकमा रहन्छ। जेनजी
ठ्याक्कै तपाईँहरूको माग चाहिँ के हो ठ्याक्कै भन्नुहोस् न त, आज माइती घरमा आउनुको कारण।
भनेको एउटा मान्छेलाई एउटा के हुन सक्छ भने भ्रम
होइन, घाइतेहरूको माग सम्बोधन भएको छैन र 23 गतेभन्दा अगाडिको मागहरू पनि पुरा भएको छैन।
हो।
तपाईँहरूले प्रश्न देख्नु भएको छ होइन, त्यही नै हो।
भनेको तपाईँहरू एमालेको कार्यक्रम बिथोल्न आउनुभएको होइन?
आज चाहिँ तपाईँहरूले
होइन, कार्यक्रम बिताउन आएकै होइन र यो अराजक चाहिँ रोक्नु पर्यो भन्ने हो।
भिडन्त गर्नु उद्धत भयो भन्ने तपाईँलाई आरोप छ के?
सरकारले यो अराजक उनीहरूलाई छुट दिनु भएन। जस्तै हिजो पनि निकोलस भुसाल चाहिँ हिजो निक्लिँदै गर्दाखेरि चाहिँ उसले केही अभिव्यक्ति दिँदाखेरि उसलाई पक्राउ गर्नुपर्ने कुनै कारण थिएन नि त। जस्तै यहाँ चाहिँ झन्डा बोकेर आउने अहिले वातावरण पनि छैन, झन्डा बोकेर आए र खुल्ला रूपमा कार्यक्रम गर्न दिने, उहाँहरूलाई त अराजक गर्न दिने यो त भएन नि। जेनजीहरूले चाहिँ यहाँ माग सम्बोधन गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ तानेर लिएर जाने, यहाँ अस्ति पनि अनसन बसिरहेको साथीहरूलाई चाहिँ यहाँ लिएर जाने, त्यस्तो गर्नु भएन नि। यो चाहिँ हामीले चाहिँ शान्तिपूर्वक रूपमा चाहिँ यो माग हामीले चाहिँ सरकार सामु चाहिँ दर्शाइरहेका छौँ, त्यही नै हो।
हो।
होइन, तपाईँहरूको व्यक्ति पछिको माग भयो नि
हो।
व्यक्ति पछिको माग होइन, हाम्रो 23 गतेभन्दा अगाडिको माग छ र 23 गतेभन्दा पछाडिको माग चारवटा होइन, प्रत्येक जेनजी जेनजीका माग प्रष्ट रूपमा छन्।
त। व्यक्ति पछिको माग जसरी तपाईँहरूले माग राखिरहनु भएको छ, प्रत्येक व्यक्ति तपाईँहरूका नेतृत्व भनाउँदाहरू पटक पटक गएका छन् क्या सरकारलाई पनि अलिकति अस्पष्ट हुने गरेर।
होइन सुन्नु, जेनजीका माग प्रष्ट होइन, जेनजीका माग प्रष्ट छन्।
हजुर,
23 गतेभन्दा अगाडिको प्रष्ट माग छन् र 24 गतेभन्दा पछाडिको माग हामीले
तपाईँले त प्रश्न राख्नु भएको होला, तर पनि तपाईँहरूकै जेनजी भनेर चाहिँ विभिन्न समूह बनाएर गएका त सरकारमा गएका त पटक पटक हामीले पनि देखिरहेका छौँ नि त।
मैले भने भर्खरै पनि भने, भर्खरै पनि मैले भने जस्तै हाम्रो हातका औँला बराबर छैन। सबैजना कुनै स्वार्थ लिएर यो बेलामा मिडियाबाजी गरेर आफू फेस देखिनको लागि आएका हुन सक्छन्। कोही पार्टी खोल्ने, कोही सङ्गठन खोल्ने, यो बेलामा आफू हाइलाइट भयो भने आफ्नो नाम चल्यो भनेर कोही
असली चाहिँ को हो त ल भनिदिनुहोस् त आजको दिनमा।
असली हामी देखिरहेको जुन असली यहाँ सडकमा बसेका असली छ होइन, उहाँहरूले जेनजीको होइन, उहाँहरू सुन्नु न, लिडर उहाँहरूलाई कसले लिडर मानेछ?
मिराज ढुङ्गानाहरू असली होइनन्, सुदन गुरुङहरू असली होइनन्, रक्षा बमहरू असली होइनन्। त्यसो भएदेखि
उहाँ अघोषित अगुवा होइन, सुन्नु, अघोषित अगुवा हो नि।
उहाँहरू नि लिडर भएर त उहाँहरूले नि सरकार बनाउनु भएको त।
उनीहरूलाई कसले घोषणा गरेको छ? पाँचजना जेनजी ल्याएर राख्नु उहाँहरूलाई त मान्दैन नि त। जेनजी के हो? जेनजीले हामीले लिडर मानेका थियौँ, लिडर मानेको भए यहाँ यत्तिको जनशक्तिहरू पनि उत्पादन यति आउँथेन नि, त्यो आन्दोलनमा आउँथेन। कसैले कसैलाई लिडर मानेको नभएर त त्यो बेलामा आन्दोलन सफलतापूर्वक सम्पन्न भयो नि। जेनजीमा कुनै पनि लिडर छैन। त्यो बेला वार्ता गर्न गएको हो। जेनजीको माग सम्बोधन हुन्छ, जेनजीको लागि राम्रो गर्छन्, देशको लागि राम्रो गर्छन् भनेर उनीहरूलाई गएर हामीले छेकतोक नरहेको हो। यदि उनीहरूले पनि गलत गर्छन् भने उनीहरूको घरबाट थुतेर हान्न सकिन्न। यस राज्यमा यत्रो घटना घटिसक्यो, उनीहरूलाई चाहिँ थुतेर हान्न सकिन्न।
के गर्नुहुन्छ अब? आन्दोलन नै गर्नुहुन्छ कि फेरि नरस्ता मार्गतिर जानुहुन्छ तपाईँहरू?
होइन, हामीले सडकबाट ध्यान आकर्षण गराउँछौँ। हामी त्यही अशान्तितर्फ लाग्दैनौँ, शान्तितर्फ लाग्छौँ। हामीले सडकबाट शान्तिपूर्वक आन्दोलन गर्छौँ, सरकारलाई घचघचाउँछौँ, त्यही नै हो।
हजुर।
हामीले अशान्त कहिले पनि।
फैलाउनु खोज्दैनौँ
सुशिला कार्कीले तपाईँहरूको माग सम्बोधन गरिदिन्छ। त्यसो भएदेखि प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूकै चाहिँ रगत बगेर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको छ, देशको प्रधानमन्त्री हुनुभएको छ, आशा भरोसा भनेर चाहिँ विश्वास अहिलेसम्म गरिएको छ।
गर्ने हामी होइन उहाँले
के गर्नुहुन्छ तपाईँहरूले सुशिला कार्कीको?
होइन, हामी ढुक्क छौँ, उहाँले सम्बोधन गराउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ होइन।